अब हामी चाहिँ यहाँ यसरी लागेका छौँ कि दिदीबहिनीहरूको चाहिँ कम्तीमा तपाईँहरू चाहिँ चुलोबाट चाहिँ मजेरी मजेरी हुँदै चाहिँ पिँढी पिँढी हुँदै बलेसी हुँदै चाहिँ तपाईँ टोल समाजमा चाहिँ उत्रिन पर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किनभने तपाईँले घरमा गएर श्रीमानसँग ल्याउनु न मलाई 500 रुपियाँ भन्नु र मसँग आफूलाई चाहिने खर्च मैसँग छ भनेर झिक्नुमा चाहिँ फरक हुन्छ। अझ बच्चाहरूसँग माग्दा अझ छुट्टै चाहिँ किसिमका चाहिँ करेक्सनहरू आउन सक्छन्, किनभने आफूमा हुनपर्छ। हिजोको समय छैन, आज हामी केही गरेर गर्नुपर्छ भन्ने कुराहरू छन्। हामी एउटा कृषि प्रधान चाहिँ देश पनि हो, यो कृषिमा पनि हामी आबद्ध छौँ। हामीले हरेक दिदीबहिनीहरूले चाहिँ यी दिदीबहिनीहरूले कम्तीमा अहिले 45 जनाको चाहिँ मैले यहाँ देखिरहेको छु। उसमा चाहिँ तपाईँहरूले कम्तीमा 15 त्यहाँ 3 ग्रुप बनाएर तपाईँहरू लाग्नुभयो भने कम्तीमा तपाईँहरूले चाहिँ केही गर्न सक्नुहुन्छ। किनभने यहाँ धेरै ब्युटी पार्लरहरू अहिले टोखा एकमै पनि खोलिरहेका छन्, हाम्रै गाउँका दिदीबहिनीहरूले खोलिरहनु भएको छ। अब हामीले चाहिँ किनभने गाउँबाट बाहिर गयो भने मात्रै चल्छ भन्ने पनि हाम्रो चाहिँ कन्सेप्ट रहेको छ, तर होइन, हामी गाउँबाट बाहिर गयो भने हामीलाई चिन्दैनन्। 200-500 रुपियाँ बढी कमाउनुहुन्छ होला, तर तपाईँको हरेक कुराहरू घट्दै जान्छ। तर तपाईँ यहीँ बसेर चाहिँ काम गर्नुभयो भने तपाईँको पहिचान बढ्छ। त्यसैले हामीले चाहिँ तपाईँलाई एकदम अनुरोध गर्छौँ, एकदम सद्भाव गर्छौँ। काम गर्ने कुरामा चाहिँ हामी एकदम कटिबद्ध छौँ। हामी बजेटका कुरामा चाहिँ किनभने हामीले दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि अब वास्तवमै भन्ने हो भने अघि यहाँ हाम्रो दिदीबहिनीहरूले पनि भनिसक्नुभयो, म चाहिँ साँच्चै नै दिदीबहिनीहरूलाई चाहिँ एकदम अटल र अमर बनाउने कोसिसमै छु। किनभने यहाँ दिदीबहिनीहरू हिजोको दिनमा हेपिएको म देखेको छु। म 54 सालदेखि सामाजिक कार्यक्षेत्रमा जाँदाखेरि ए त्यो त अब नेपाली ठेट भाषा भन्दा आइमाईले के गर्दछ र भन्ने यहाँको समाजलाई चिर्नु छ जस्तो चाहिँ मलाई त्यो भान भएर चाहिँ कम्तीमा दिदीबहिनी नै अगाडि आउनुपर्छ। अहिले त हाम्रो देशमा हिजो राष्ट्रपति पनि महिला भइसकेको छ र अहिले सुशीला कार्की महिलाले नै यो देश चलाइरहनु भएको छ भने तपाईँहरूले त्यसलाई हेरेर पनि गर्व गरेर चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ भन्दै मैले तपाईँहरूको चाहिँ यो कार्यक्रमलाई यो कार्यक्रममा मात्रै सीमित नभएर भोलिदेखि तपाईँहरूले कन्टिन्युज रूपमा तपाईँहरूलाई सिकाउने म्यामहरू यहाँ त नजिकै बस्नुहुन्छ, यहाँ कार्की नानी यहाँ नजिकै बस्ने कुराहरू मैले सुनेको छु। कम्तीमा यो सामानको नाम के हो, यसलाई चाहिँ के गर्न सकिन्छ भनेर सोध्न सक्नुहुन्छ। जस्तै हामीले स्कुलमा पढेर आउँदा सरलाई बेलुका आफूलाई आएन भने फोन गरेर अथवा म्यासेज गरेर नभए बाटोमा भेटेर सर त्यो चाहिँ के हो भनेर सोधेको त इतिहास छ नि त हामीसँग। हो, यो पनि तपाईँहरू पढ्न आउनुभएको एक महिनासम्म तपाईँहरूलाई म्यामहरूले पढाउनु भएको छ, त्यो कुरालाई त तपाईँहरूले सिक्न पर्यो। तपाईँहरूलाई चाहिँ यसलाई हाँसोमा चाहिँ उडाइदियो भने यो तपाईँहरूको कहिले पनि भन्दैन। जब तपाईँले सिरियस भएर कुनै पनि सिपलाई सिक्न चाहिँ कोसिस गर्नुहुन्न तबसम्म त्यहाँ तपाईँ गन्तव्यमा पुग्नु हुँदैन।
वडा नम्बर 1 मा चाहिँ विभिन्न कार्यक्रम लक्षित वर्गका कार्यक्रमहरू गरि नै रहेका छौँ र त्यसमा चाहिँ हाम्रो दिदीबहिनीहरू निरन्तर रूपमा सहभागी भएर उहाँहरूले चाहिँ सिप हासिल गर्नुभएको छ। र तपाईँहरूलाई उदाहरणै दिन पर्दाखेरि हामीले चाहिँ टोखा 1को पञ्चे बाजा विगतको वर्षमा राखेका थियौँ। दिदीबहिनीहरूले त्यसलाई चाहिँ एउटा त्यो दर्ता गरेर उहाँहरूले चाहिँ नगरपालिकाको मातहतमा रहेर सम्पूर्ण आफ्नो त्यसलाई ड्रेससहित बाजा उपलब्ध गराएर अहिले चाहिँ आय आर्जनको रूपमा चाहिँ स्थापित भइसक्नु भएको छ। त्यस्तै गरी खादा लगाउने कार्यक्रममा पनि हाम्रो दिदीबहिनीहरूले चाहिँ यो हामीले जुन खादा देखिरहेको छौँ यो हाम्रो स्थानीय प्रोडक्ट नै हो, उहाँहरूले नै उत्पादन गर्नुभएको हो। लगायत अचारको ट्रेनिङ दिएका थियौँ, त्यसमा पनि दिदीबहिनीहरूले चाहिँ अचारहरू बेचबिखन गरि नै रहनु भएको छ। र हजुरहरूले पनि म विनम्र अनुरोध के गर्दछु भने यो कार्यक्रम चाहिँ केवल एउटा सर्टिफिकेटको लागि मात्र नभएर यो चाहिँ हामीले अहिले बेसिक लेभलको गऱ्यौँ। यसमा चाहिँ अब आगामी दिनमा पक्कै पनि वडा कार्यालयको चाहिँ यो एडभान्स कोर्स हजुरहरूलाई ल्याउने नै छ र अहिलेकै उसमा जान परे पनि म तपाईँहरूसँग निरन्तर सहकार्यमा रहेर चाहिँ हामी नगरपालिकाद्वारा पुनः पनि यो एडभान्स कार्यक्रम यही वर्षमा पनि गर्न सक्छौँ भन्ने दिदीबहिनीलाई म राख्न चाहन्छु। र हामीले यो ब्युटी पार्लरको तालिम चाहिँ अहिले हाम्रो वडा सदस्यज्यूले भने जस्तै तपाईँहरू चाहिँ आज यो फेसबाटै देखिसक्यो कति अब्बल सक्षम हुनुभएछ भनेर। पक्कै पनि यो एउटा चाहिँ अहिले सीमित समयको लागि नभएर यसमा चाहिँ निरन्तर लागिरहेर एउटा व्यवसायीको रूपमा हामीले चाहिँ भोलि आज जुन मञ्चमा हाम्रो म्यामहरू हुनुहुन्छ, यो मञ्चमा चाहिँ हाम्रो यही अनुहारका दिदीबहिनी यस्ता कार्यक्रम गर्दा हामी जनप्रतिनिधि भए पनि नभए पनि आगामी दिनमा चाहिँ अर्को जनप्रतिनिधि आएर यो पार्लरको ट्रेनिङहरू हाम्रो वडाले सञ्चालन गर्दा हाम्रै स्थानीय दिदीबहिनीहरूले चाहिँ हाम्रा अरू प्रशिक्षार्थीहरूलाई चाहिँ सिकाउन अब्बल हुनुहुन्छ भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र पक्कै पनि दिदीबहिनीहरू चाहिँ यो कार्यक्रमप्रति चाहिँ निरन्तर रूपमा लागेर चाहिँ एउटा सफल ब्युटिसियनको रूपमा स्थापित भएर यो सम्बन्धी कार्यक्रम तपाईँहरूमाझ रहेर आफ्नो यो सिपको हस्तान्तरण गरेर दिदीबहिनीहरूलाई आफूसँग भएको सिपको चाहिँ उहाँहरूलाई दिएर तपाईँहरू सँगसँगै रहेर 9 दिन सिके नौलो नसिके भने जस्तो नहोस्। हाम्रो दिदीबहिनीहरूले चाहिँ निरन्तर रूपमा लागेर आफ्नो घरमा चाहिँ विभिन्न दिदीबहिनी साथीहरू लगायत सम्पूर्णमा चाहिँ एउटा सिप सिकेको सिपलाई चाहिँ लागू गरेर चाहिँ यसलाई नबिर्सेर आगामी दिनमा पनि एउटा सफल व्यवसायीको रूपमा स्थापित हुनुहुन्छ भन्ने शुभकामना दिन चाहन्छु र दिदीबहिनीप्रति चाहिँ त्यो आशा राखेको।
ज्यादै खुसी र दिदीबहिनीहरूलाई चित्तबुझ्दो जस्तो लाग्यो। यो यसकारण यो झोरमा पनि यसरी कार्यक्रमहरू चलाउँदा दिदीबहिनीहरूले जति कार्यक्रम ल्याए पनि हाम्रा वडासीले ल झोरमा यस्तो गरौँ, हाम्रो अलिकति पिछडिया वडा भने झोर हो भने भन्दा हामीले कुनै पनि कार्यक्रममा यो झोरबाट आएको कार्यक्रमहरूलाई कुनै पनि वञ्चित गरेका छैनौँ। र वडासीले जति भन्यो पञ्चेबाजा भने हामी पञ्चेबाजै गऱ्यो, जुन जुन कार्यक्रम भन्यो अहिले तल डम्फु भन्यो त्यस्तै। अनि अब दिदीबहिनीहरूको माग अनुसार अब जुन यहाँ सबै कुरा भन्नुपर्ने त हाम्रा सपना बहिनीले प्रस्तुत गरिसक्यो। सपना बहिनीले भने झैँ हामीले अब वडाबाट मिल्छ र वडाबाट गर्छ भने वडामा समन्वय गर्नु भएन भने नगरपालिकामा आउनु, जसरी भए पनि तानतुन गरेर अब तपाईँहरूको यो तालिमलाई, यो एडभान्स तालिमलाई मैले के गर्नुपर्ने तपाईँहरूको माग अनुसार म पुरा गर्ने प्रतिबद्धता साथ यो कार्यक्रमको सफलता ल शुभकामना सहित म बिदा हुन्छु।
तपाईँहरूले एक महिनामा कतिको सिक्नु भएको छ भन्ने कुरा अनुहारले नै थाहा हुन्छ। उद्घाटनको दिनको अनुहार र आजको अनुहारले नै तपाईँहरूले एक महिनामा मैले कतिको सिकेँ भन्ने कुरा तपाईँहरू आफ्नो मनमा पनि होइन सोच्नु भयो होला होइन, अनुहारले पनि देखिन्छ तपाईँले धेरै कुरा सिक्नु भएको छ एक महिनामा। म पनि बिचबिचमा आएको छु, तर मेरो अब स्वास्थ्यको कारणले गर्दाखेरि अलि टाइम आउन पाएन होइन। तपाईँले जुन बेसिकमा पढ्नुपर्ने धेरै कुरा सिक्नु भएको छ। मैले पनि पहिला बेसिक सिकेको थिएँ, त्यसमा पनि अहिले नयाँ नयाँ झन् धेरै मैले म्यामहरूसँग पनि यसो बुझ्दाखेरि तपाईँहरूसँग बसेर जुन मैले पनि प्र्याक्टिकल डेमो गर्दाखेरि पनि मैले पनि गर्न पाएको थिएँ होइन। मेनिक्योर र पेडिक्योर गर्दाखेरि मैले पनि गर्न पाएको थिएँ। जुन अब बेसिक लेभल जुन थ्रेडिङदेखि जुन होइन हाम्रो हेयर कटदेखि फेसलदेखि जुन मेकअपदेखि जुन बेहुलीको जुडोदेखि जुडो पनि त्यो हेयर कटदेखि धेरै तरिका हुन्छ होइन। तपाईँले यो बेसिक लेभल राम्रो बनाउनु भयो भने तपाईँहरूको जुन बेसिक राम्रो भयो भने एडभान्स सिक्नै पर्ने, उद्यमी बन्ने हिसाबको लागि एडभान्स चाहिन्छ, तर बेसिक हो क्या, मेन चाहिँ बेसिक हो। त्यसमा तपाईँहरूले राम्रोसँग सिक्नु भएको छ जस्तो पनि मलाई अनुभूति भएको छ होइन। तपाईँले आजको अनुहार हेरेर जुन तपाईँहरूको मेकअपदेखि सबै हेर्दाखेरि मैले पनि अनुभव गरेको तपाईँले राम्रो सिक्नु भएको छ, एक महिनामा धेरै सिक्नु भएको छ। त्यसको लागि तपाईँले निरन्तरता दिनुहोला अनि सिकेका कुरालाई व्यवहारमा उतारेर तपाईँहरू आत्मनिर्भर बन्नु र यसलाई व्यवसायतिर लानुहुन्छ भन्ने आशा पनि लिएको छु।
एकका अध्यक्ष रमेश कुमार लामिछानेज्यू, जसले चाहिँ आफ्नो कार्य अवधिभरि सधैँभरि दिदीबहिनीहरूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी चाहिँ म उहाँहरूको क्षमतालाई अभिवृद्धि गरौँ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो खुट्टामा उभिएर केही बोल्न सक्ने, केही गर्न सक्ने, आफ्नो क्षमतालाई चाहिँ कसरी निखार्ने भनेर सधैँभरि उपाय खोजेर हामीलाई कहिले के त कहिले के तालिम दिएर चाहिँ हुन्छ कि कसरी चाहिँ अगाडि बढाउन सक्छु भन्ने उद्देश्य लिएर हामीलाई यति धेरै सहयोग गरिदिनु भएका हाम्रा वडा अध्यक्ष रमेश कुमार लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो विचार के हो, हाम्रो वडा एकको चाहिँ अवस्था कस्तो छ, यसलाई चाहिँ कसरी सुदृढ गर्न सकिन्छ भनेर उद्देश्य लिएर जब हाम्रो रमेश कुमार लामिछानेज्यू वडा अध्यक्ष जब नगरपालिका पुग्नुहुन्छ, नगरपालिकामा बसेर आफ्ना नगरका सम्पूर्णलाई चाहिँ कसरी चाहिँ अब्बल बनाऊ भन्ने धारणा लिएर उहाँहरूको विचारलाई चाहिँ सधैँभरि सम्मान गरेर हामीहरूलाई यस्ता एकदमै आवश्यक पर्ने कहिले सिलाइ तालिम भयो, कहिले ब्युटी पार्लरका कार्यक्रम भयो, कहिले बाजाको कार्यक्रम भयो, कहिले अचार बनाउने यस्ता यस्ता असाध्यै अत्यावश्यक आवश्यकताका तालिमहरू हामीलाई प्रदान गरिदिनु हुने हाम्रा नगरका नगर प्रमुख र उपप्रमुख दुवैजनाज्यूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी सम्पूर्णबाट छनौट भएर जानुभएका हाम्रा महिलाहरू, महिला सदस्यज्यूहरूले चाहिँ दिदीबहिनीको धारणा के छ, उहाँहरूको विचार कस्तो छ, हामीले सिधै गएर भन्न नसके पनि हामी बिच घुलमिल भएर हाम्रो आवश्यकता के हो भनेर हामीलाई सधैँभरि सहयोग गरिदिनु भयो भने हाम्रा दुई महिला सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एक महिनाको सिकाइको अवधिमा कहिले हामीले हाँस्यौँ होला, कहिले ठट्टा गऱ्यौँ होला, कहिले रिसायौँ होला, तर सधैँभरि हाम्रो प्रशिक्षक मात्र नभएर हाम्रो साथी नै बनेर दुईजना प्रशिक्षकहरूले जस्तो भूमिका देखाउनु भएको छ हामीमा, हामी एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रशिक्षकज्यूहरूलाई। सबैजना मिलेर हातेमालो गर्दै एक महिनासम्म कसले नजानेको कुरा कसले सिकाइदिने, कसरी चाहिँ सिक्ने, कसकोबाट चाहिँ कोसँग राम्रो प्रतिभा छ, कसरी चाहिँ तान्ने भनेर सबैजना 45 जना दिदीबहिनीहरू सबैजना चाहिँ हातेमालो गर्दै यति एक महिना अवधि बिताउन पायौँ। उहाँहरू सबैजनालाई पनि म एक सहपाठीकोबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ एक महिनासम्म चाहिँ बेसिक तालिम सिक्यौँ। यो चाहिँ एकदमै आवश्यकताका कुराहरू हो कि हामीलाई दैनिक जीवनमा कसरी रेडी हुने, आफ्नो पर्सनालिटी कसरी देखाउने। त हामी विभिन्न कार्यक्रममा गइरहेका हुन्छौँ, सानो पार्टीदेखि लिएर विवाहदेखि लिएर विभिन्न उत्सवमा जान्छौँ, कहिले फर्मल प्रोग्राममा जान्छौँ, कहिले इन्फर्मल प्रोग्राममा जान्छौँ। तर हामीले चाहिँ आफ्नो पर्सनालिटी चाहिँ कस्तो प्रोग्राममा कसरी देखाउने, कसरी चाहिँ आफ्नो व्यक्तित्व निखार्ने भनेर यहाँहरूले यति राम्रो कार्यक्रम ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर हामीले यो लिएको कार्यक्रमले चाहिँ अझै यसको चाहिँ औचित्य चाहिँ पाओस् भन्न चाहनुहुन्छ भने चाहिँ हामीलाई यसको एडभान्स कोर्स ल्याएर सहयोग गरिदिनुहुन्छ भनेर म यस नगरपालिकाका उपप्रमुखज्यू र वडा अध्यक्षज्यूसँग चाहिँ धेरै आशावादी भएर हामी सबैजनाको धारणा यहाँ राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
रजनी कार्की म्याम र हामीमा उमेरमा एकदमै फरक छ र पनि उहाँले चाहिँ हामीलाई एउटा शिक्षा चाहिँ हामीमा चाहिँ एउटा हासिल गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ बहिनीले भने जस्तै हामी भनौँ न यत्रो 40-45 जनाको क्लासमा चाहिँ कुनै दिन अब हाम्रो होइन दिदीबहिनीमा अब यो केही मनमुटाव भयो होला, केही भन्नु पनि भयो होला, र पनि हामी एकदम हातेमालो गर्दै दिदीबहिनीहरूले आफूमा सिकेको सिपहरू साथीलाई पनि हस्तान्तरण गर्दै आज यो अवधिसम्म एक महिनासम्मको ट्रेनिङमा चाहिँ सबैजना बसेर हातेमालो गर्दै आज हामीले चाहिँ आफूमा केही भएको चाहिँ परिवर्तन गर्नु पाउनु भएकोमा यहाँहरू सम्पूर्णमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र हाम्रो टोखा नगरपालिका वडा नम्बर 1 ले चाहिँ हामीलाई चाहिँ आजभन्दा अघि पनि धेरै ट्रेनिङहरू दिइसक्नु भएको छ। म हामी दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामीले गत वर्ष पनि पञ्चे बाजाको ट्रेनिङ लिएर चाहिँ अहिले हामी नगरपालिकामा दर्ता गरेर हाम्रा ड्रेसदेखि चाहिँ हाम्रा नगर उपप्रमुखज्यूले चाहिँ ड्रेस अनि हामीलाई एक सेट फेरि पञ्चे बाजा थप गरिदिएर अहिले हामी चाहिँ आय आर्जनको बाटो लागिसकेका छौँ। यो ट्रेनिङ लिएर पनि म दिदीबहिनीलाई के विनम्र अनुरोध गर्छु भने हामीले जस्तै यो पञ्चे बाजालाई जस्तै जसरी हामीले निरन्तरता दिएर अगाडि बढायौँ त्यस्तै गरी विभिन्न सिप लिएर चाहिँ यो हाम्रो सर्टिफिकेटलाई मात्रै सीमित नरहिकन हामी पनि हाम्रा दिदीबहिनीहरूले नै यो ट्रेनिङ लिएर चाहिँ आज यो काम यो ट्रेनिङको चाहिँ भनौँ न काम गर्न लाउनु भएको छ भनेर हामी नै त्यहाँ जान पाइयोस् भन्दै यहाँहरू सम्पूर्णमा चाहिँ शुभकामना दिँदै यो एडभान्स कोर्स चाहिँ फेरि पनि अब ल्याउनु हुनेछ भन्ने एउटा आशा गर्दै यहाँहरूमाझ म बिदा हुन्छु। यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई सिकेको कुराहरूमा केही कन्फ्युज भएमा, केही कुराहरू बुझ्न सोध्न चाहनुहुन्छ, जतिखेर पनि मलाई सोध्न चाहनुहुन्छ, केही कुराहरू हजुरहरूलाई बुझ्न खोज्नु भएमा मलाई जहिले पनि सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूले मैले सोचेभन्दा धेरै राम्रो काम गर्नुभएको छ, ध्यान दिएर काम गर्नुभएको छ, म त्यसमा धेरै खुसी छु। सबैजनाले इन्ट्रेस्ट राखेर सिक्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्यो हामीले सिकाएको कुराहरूमा कति कुराहरू नपुग्यो पुगेन, हामीले गर्नुपर्ने केही कुराहरू तलमाथि भयो भने हजुरहरूसँग माफी माग्न चाहन्छु, त्यही भन्न चाहन्छु।